घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यसलाई बिर्सिने होइन, अझ जोरदार ढङ्गले बौराउनु पर्दछ। हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। मा अत्यन्तै लोकप्रिय रहेको गौरा पर्व त्यो हर्षोल्लासका साथ हामी यहाँ मनाइरहेका छौँ। म यस्ता सांस्कृतिक चाडहरू जसले नेपालको परिचय दिएका छन्, नेपाललाई पहिचान दिएका छन्, नेपालको आफ्नोपन देखाएका छन्, यस्ता चाडहरूको निरन्तरता यहाँहरूले दिइरहनु भएकोमा, हामी नेपालीहरूले दिइरहेकोमा म खुसी व्यक्त गर्न चाहन्छु र यसको प्रशंसा पनि गर्न चाहन्छु। नेपाल सांस्कृतिक हिसाबले अत्यन्तै धनी देश हो। सांस्कृतिक हिसाबले विविधतायुक्त देश हो। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सानो देशमा विविध संस्कृतिहरूले युक्त छ यो देश। यस देशलाई वास्तवमा अत्यन्त आकर्षक बनाउने प्राकृतिक सुन्दरता मात्रै होइन, मानवीय सभ्यता र संस्कृतिको सुन्दरताले पनि यस देशलाई अत्यन्तै सुन्दर बनाएको छ। मलाई खुसी लागेको छ कि नेपाली जनता आफ्ना चाडबाडहरूप्रति अत्यन्तै उत्साहित छ। यति हो, कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एकअर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एकअर्कालाई माया ममता र सम्मान गर्ने देश हो। त्यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपाली मन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन। नेपाली समाज एउटा सभ्य समाज हो, संस्कृतिले भरिपूर्ण समाज हो। हाम्रा अनेक संस्कृतिहरू छन्, नाचहरू छन्, गानहरू छन्, वाद्यवादनहरू छन्। हामीले यसको उद्घाटन गर्दा दीप प्रज्वलनसँगै दमा बजाएर पनि गऱ्यौँ। सुदूरपश्चिमका नाचहरू, गीतहरू, हुड्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिँगै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर मेरो अर्को कार्यक्रम पनि भएको हुनाले, अर्को कार्यक्रममा पनि गइहाल्नु पर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु, शुभकामना र ऐक्यबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले पहिले बोल्न खोजेको हुँ। म नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले जगेर्ना गर्नुपर्दछ। यसलाई बिर्सिने होइन, अझ जोरदार ढङ्गले बौराउनु पर्दछ, यसलाई विश्वव्यापी रूपमा फैलाउनु पर्दछ, किनभने यसका जरा इतिहासमा पुगेका छन्, इतिहासमा छन्, यसका हाँगाहरू जनव्यापी बनेका छन्। यसलाई हामीले अझ अगाडि बनाएर लानुपर्छ र सुदूरपश्चिम जहाँबाट यो संस्कृति उदाएको छ, सुदूरपश्चिम भनेको नेपालको सभ्यता संस्कृतिको केन्द्र हो।
गौरवपूर्ण इतिहास बोकेको ठाउँ हो। पहिलो शहीद बलदेव बाकावीर, बलदेव शाह बाकावीर 1906 मा मारिनु भएको थियो। सुदूरपश्चिम असाम जिल्लाको हुनुहुन्थ्यो। यो ऐतिहासिक जिल्ला हो। यो दशरथ चन्दको जन्मभूमि, कर्मभूमि भएको ठाउँ हो। उहाँका हजुरबाहरूको पालादेखि सङ्घर्षको इतिहास छ। त्यस्तै गरेर भीमदत्त पन्तको भूमि हो। यो भूमि सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले अत्यन्त सम्पन्न छ। यसको सम्पन्नतालाई एकताबद्ध भएर अगाडि बढाउँ, यही आह्वान गर्दै म सबै नेपालीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न, शान्तिपूर्ण, सुखमय, समृद्ध नेपाल बनाउने काममा योगदान गर्न, राष्ट्रिय एकताको भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हे गौरा माता, सरकार बन्यो त्यहाँबाट लागि जाऊ। खाडीका मुलुका जहाँ छन् यस्ता यस्ता कर्मठ यत्रा बलिया हात
गौरा पर्व 2081 का संयोजक हरिमोहन भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु, संक्षेपमा गरिदिनु होला। धन्यवाद, तर तम बाहेकको धन्यवाद। यो त मजा नआएन यार। तम हो कसो पश्चिमका त हो, संस्कृति नै हो यो। अनि के मजा आएको? धन्यवाद।
पनि अहिलेको यो बाँदरलाई लाग्ने रोग एमपक्स नलागौ। तपाईँलाई ठिक्कै मनभरिको यही शुभकामना दिँदै
आदरणीय भीम रावलज्यूलाई हामी हार्दिक हार्दिक धन्यवाद। बाँकी राजनीति नै यस समारोहका अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्री गइसके पनि पूर्व प्रधानमन्त्री लगायत मञ्चमा आसीन मन्त्रीज्यू, भयो के हो काकालाई त मिनट फोटो खिच्नु 1 मिनट 50 मिनट के मजाको यो? कसरी हुन्छ संस्कृति थाहा छ? कसै हुन्छ संस्कृति? संस्कृति भनेको के हो? यो संस्कृति 52 सालदेखि हामी गरिरहेको छौँ, मजाक हो, मजाकै भइरहेछ यो जमघट। आज देश विदेशमा गइरहेको छ, मजाक हो। तपाईँहरू मान्नुहुन्न, आग्रह गर्न। संस्कृति जोगाउन कत्रो भूमिका खेलेको छ हामीले। यो के हो ल यार तमासा? साथीभाइ, मैले तपाईँलाई आग्रह गरेँ, तपाईँलाई राजनीति अलग हो। तपाईँहरू यदि कसै घुसपैठ भएको छ यो राम्रो होइन। मै तमसितको मान्छे हो, याद छ। तपाईँहरूको प्रत्येक भावनाको कदर गर्छ, रावल दाईको भावनाको कदरले बढाउँछ। अब सुन, अगाडि पछाडि सुदूरपश्चिम
हामीले हाम्रा पर्वहरूका माध्यमबाट हाम्रो आफ्नो
आभार प्रकट गर्दछौँ। हाम्रो संक्षेपमा कार्यक्रम अब एकैछिनमा सिद्धिँदैछ। दुईजना
यो गौरा पर्व काली सञ्चालकज्यूले भन्नुभयो जस्तै गौरा पर्वको र गौरा भगवान गौरा।
कम क्या दासो पाछा गरेर यो कुरा छलफल पाछा मै ठिक गर्नु। हामीलाई गर्व छ, हम सुदूरपश्चिमका चेला र मध्यपश्चिमका चेला हो। हाम्रो खुन, हामीलाई गर्व छ, हामी देवी देवताका मान्छेहरू हो। हम चाहिँ अधर्म र गलत कुरा हामीलाई चाहिँ एकदम नबुझेको कुरा ठिक छ, एकदम सही कुरा हो तपाईँ। ल ठिक छ, मैले भने। तर आज भाइ मैले तपाईँलाई आयो यहीँ भने ए भाइ बिन्ती छ,
अध्यक्ष महोदय र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दिदी, दाग नलागोस् कतै, हे गौरा गौरव।
यहाँ लास्टमा एउटा कुरा तपाईँलाई भन्नु, यति भने भनेको छन् भने सुदूरपश्चिम धरती माताको, सुदूरपश्चिम धरती माताको।
गायत्री कुँवर, उर्मिला साउद, दुर्गा साउद, बिन्दु साउद, सुनिता साउद, रत्ना थापा साउद, निर्मला रावल, शान्ति रावल, मनमती साउद, जमुना साउद।
प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ पुस्ताले सभ्यता, शिष्टता र मर्यादा बिर्सिएको बताउनु भएको छ। सोमबार काठमाडौँको टुडिखेलमा गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नयाँ पुस्ताले आफ्नो परम्परा र संस्कृति अनुसार सभ्यता, शिष्टता बिर्सिएको देख्दा अचम्मित भएको बताउनुभयो। नयाँ पुस्ताको अकर्मणीयता नेपालीपन नभएको बताउनुभयो। उहाँले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दिन युवाहरूलाई आग्रह गर्नुभयो।
नेपाल मेलमिलाप शान्तिपूर्ण देश भएको र नेपाली समाज संस्कृतिले भरिपूर्ण समाज भएको भन्दै नेपाली समाज जति बिथोल्न खोजे पनि र जति भाँड्न खोजे पनि नभाँडिने जिकिर गर्नुभयो। उहाँले नेपालको मौलिक कला र संस्कृतिको जगेर्ना गरी विश्वमा फैलाउनु पर्ने बताउनुभयो।
कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ।
प्रधानमन्त्री ओलीले गौरा लगायत पर्वहरूले नेपालको पहिचान दिएको बताउनुभयो।
दिनुका साथै आफ्नो महत्त्वपूर्ण सम्बोधन गरिदिन हुन हामी हार्दिक आभार प्रकट गर्दछौँ। हाम्रो संक्षेपमा कार्यक्रम
हामीले हाम्रा पर्वहरूका माध्यमबाट हाम्रा
समापन गरिदिन हुन आजको यस कार्यक्रमका सभापति हृदयदेखि हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछौँ। हाम्रो संस्कृतिलाई माया गरेर संस्कृतिप्रति श्रद्धा गरेर गौरा पर्वको आयोजना गर्ने आयोजक संस्था प्रशंसा संरक्षण
अहिलेको यो बाँदरलाई लाग्ने रोग एमपक्स नलागो। तपाईँलाई ठिकै मनभरिको यही शुभकामना दिँदै अब
देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, सुदूरपश्चिमका नाचहरू पुर्याउनु पर्दछ, यसलाई विश्वव्यापी रूपमा फैलाउनु पर्दछ। सुदूरपश्चिम भनेको नेपालको सभ्यता, बलदेव बाकावीर, बलदेव शाह बाकावीरको हिसाबले अत्यन्त सम्पन्न छ। यसको सम्पन्न शान्तिपूर्ण, सुखमय, समृद्ध नेपाल बनाउने काममा।
उहाँ यहाँबाट लागिदिनु भएको छ। फेरि पनि ज्ञापन गर्दछौँ। अब आफ्नो
सभापतिज्यू, कार्यक्रममा प्रमुख अतिथि मन्त्री मान्य शेरबहादुर देउवाज्यू, हाम्रो गौरा पर्वको यसको धार्मिक सांस्कृतिक महत्त्वका बारे
क्षेत्रमा अत्यन्तै हामीले मनाउँदै आइरहेका छौँ र आजको विशेष दिन।
अध्यक्ष महोदय, कालो दाग नलागो होस् कतै, हे गौरा युवा शक्ति हतियार नबन, हे गौरा माता अमर गरी ठिक्का हामी पर धेरै टाढाका सुदूरपश्चिमका मान्छेलाई चिनाउने, हामी सबैको कल्याण र भलो गर्ने।
यस समारोहका अतिथि तपाईँहरू यदि कसै घुसपैठ भएको यो राम्रो होइन। दुटै कुरै ठिक छ, एकदम सही कुरै हो तपाईँहरू। ल ठिक छ, मैले भने हृदयदेखि रहनेछ। र अब गौरा कल्चर संस्कृतिलाई कसरी
नेपाल सेनाप्रति हामी हार्दिक कृतज्ञता अर्पण गर्दा गायत्री कुँवर, उर्मिला साउद, दुर्गा साउद, बिन्दु साउद, सुनिता साउद। चाहिँ कालो कपडा कानमा बाली लगाएको बच्चा यहाँ भेटिएको छ।